क्लास अन्तर्गत यो वातावरण विज्ञान र प्रविधि सम्बन्धी चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तर र यससँग थप जानकारीको सेसनलाई म तपाईहरुको माझ जोड्दैछु र सबैजनालाई हार्दिक स्वागत गर्दै, सबैजना रेडी हुनुहुन्छ? के छ भन्नुहोस् त, सबैजना रेडी हुनुहुन्छ? धेरैजना साथीहरूले भन्नुभएको थियो यो वातावरण विज्ञान र प्रविधि सम्बन्धी चाहिँ रिभिजन गर्नु पर्यो सर भन्नुभएको छ। यो सम्बन्धी चाहिँ तपाईहरुलाई के क्वेसनहरू म जोड्दैछु है त। ल, सबैजना रेडी हुनुहुन्छ हैन? ल, रेडी हुनुहुन्छ भने सबैले यास भनेर लेख्नुहोस् त। ल, सबैजनाले यास भनेर लेख्नुहोस् त। ल, ओके। ल, पहिलो प्रश्न तपाईहरुको माझ 12वटा प्रश्न छन् र थप जानकारी धेरै छन्, भेरी इम्पोर्टेन्ट प्रश्न। ल, दिगो विकास सम्बन्धी ब्रुन्टल्यान्ड आयोगको गठन कहिले भयो? पहिलो प्रश्न, पहिलो प्रश्न है साथीहरू। ल, धेरैजनाको आन्सर मिलेको छ। यसको आन्सर 1983 भन्नुभएको छ, के साथीहरूले 1987 पनि भन्नुभएको छ हैन। यो एउटा प्रतिवेदन पेश गरेको चाहिँ 87 हो हैन, 1983मा चाहिँ गठन भएको, 1983मा गठन भएको साथीहरू है त। अब थप प्रश्नहरू अरू विषयवस्तु कहाँबाट के के महत्त्वपूर्ण छ हेर्नुहोस् त। यसमा अन्य विषयवस्तुहरू के महत्त्वपूर्ण छ हेरौँ। र दिगो विकास भनेको त सामान्यतया हामी सबैलाई थाहा भएको नै कुरा हो हैन। अब यो दिगो विकासको आयोगको गठन भनेको चाहिँ वातावरण र विकास सम्बन्धी विश्व आयोग, जसलाई ब्रुन्टल्यान्ड आयोग गठन भन्छ हैन, यो ब्रुन्टल्यान्ड आयोग पनि भन्छ हो। यसको गठन चाहिँ 1983मा भयो र योभन्दा पहिला 1971मा चाहिँ यो वातावरण भविष्य सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना भएको हेलसिन्कीमा। योभन्दा पहिला नै भइसकेको त्यो वातावरण सम्बन्धी पहिलो भनेर बुझिन्छ। त्यसपछि वातावरण तथा विकास सम्बन्धी चाहिँ विश्व आयोग गठन अथवा ब्रुन्टल्यान्ड गठन चाहिँ 1983मा भएको है। यो ब्रुन्टल्यान्ड आयोग कसको अध्यक्षतामा गठन भएको भनेर प्रश्न सोध्न सक्छ। ग्रो हार्लेम ब्रुन्टल्यान्ड जुन चाहिँ नर्वेकी प्रधानमन्त्री थिए, उहाँकै अध्यक्षतामा चाहिँ यो ब्रुन्टल्यान्ड आयोग गठन चाहिँ भएको 1983मा साथीहरू है त। ठिक छ। ल, क्वेसन नम्बर हामी 2 मा जानेछौँ, प्रश्न र थप जानकारी। क्वेसन नम्बर 2 को प्रश्न, ब्रुन्टल्यान्ड आयोगद्वारा प्रकाशित प्रतिवेदनलाई के भनिन्छ भन्ने प्रश्न छ साथीहरू। ब्रुन्टल्यान्ड आयोगले चाहिँ 1987मा एउटा प्रतिवेदन जारी गरेको थियो, जसमा चाहिँ त्यो प्रतिवेदनलाई के भनिन्छ त? हाम्रो साझा धरती, हाम्रो साझा पृथ्वी, हाम्रो साझा भविष्य, हाम्रो साझा घर। क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नुहोला। ल, सबैजनाले कमेन्ट गर्नुहोस्। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो है। आजको टपिकबाट एउटा प्रश्न लगभग अहिलेसम्म कम्पलसरी सोध्न खालको हो, सोधिरहेको छ यो विषयवस्तुबाट, विशेष गरी दिगो विकाससँग सम्बन्धित रहेका प्रश्नहरू छन् आज। ल, सबैजनाले कमेन्ट गर्नुहोस्। हाम्रो साझा घर भन्नुभएको छ, कन्फ्युज भयो सर भन्नुभएको छ, अनि हाम्रो साझा भविष्य भन्नुभएको छ। ल, सही अप्सन चाहिँ कुन होला साथीहरू? कमेन्ट फास्ट फास्ट कमेन्ट। ल, धेरैजनाको साथीहरूको आन्सर आएको छ। यसको सही अप्सन चाहिँ सी भन्नुभएको छ, एकदमै राइट आन्सर है त। हाम्रो साझा भविष्य, our common future, our common future, यसको सही अप्सन उत्तर ग। अब हेरौँ है त, यो ब्रुन्टल्यान्ड को शीर्षक चाहिँ के थियो भने our common future. यो 1987मा साथीहरू है, झुकिनुहुन्छ, 1983मा गठन भएको, 1987मा यो ब्रुन्टल्यान्ड प्रतिवेदन प्रस्तुत भएको, जुन शीर्षकको नाम चाहिँ हाम्रो साझा भविष्य अथवा our common future रहेको थियो। र सर्वप्रथम दिगो विकासको शब्द प्रयोग भनेको चाहिँ 1987को यो ब्रुन्टल्यान्ड प्रतिवेदनबाट नै गरेको। हेर्नुहोस्, सर्वप्रथम दिगो विकास शब्दको प्रयोग यो ब्रुन्टल्यान्ड प्रतिवेदनबाट नै गरेको 1987मा। त्यसपछि थप जानकारी हेरौँ। यो नेपालमा वातावरण र दिगो विकास सम्बन्धी व्यवस्था चाहिँ छैटौँ योजनाबाट भएको होइन, तर दिगो विकासलाई समेटेको चाहिँ कुन योजनाले भन्नुहोस् त? व्यवस्था गरेको चाहिँ छैटौँ होइन। नेपालमा वातावरण र दिगो विकास सम्बन्धी व्यवस्था छैटौँ योजनाले, ठिक छ। र आठौँ योजनामा के भयो भने दिगो विकास सम्बन्धी अवधारणा नै प्रस्तुत गरी योजनामा समावेश गरेको के, योजनामा समावेशै गरेको चाहिँ यो अवधारणालाई चाहिँ आठौँ योजनाले चाहिँ के गरेको त भने समावेश गरेको। नेपालमा दिगो विकास सम्बन्धी अवधारणालाई आठौँ योजनाले के गरेको त समावेश गरेको। भेरी इम्पोर्टेन्ट है साथीहरू। हेर्नुहोस् त, 1987मा ब्रुन्टल्यान्ड प्रतिवेदन पेश गर्यो। यो पेश सँगसँगै, यो प्रतिवेदन सँगसँगै ब्रुन्टल्यान्ड प्रतिवेदनमा दिगो विकास शब्द पनि प्रयोग गरियो 1987मा। र त्यहीबाट चाहिँ अब नेपालमा पनि वातावरण दिगो विकास सम्बन्धी व्यवस्था भन्ने छैटौँ योजनाबाट आयो र त्यसलाई चाहिँ अवधारणा, त्यसको अवधारणा दिगो विकास सम्बन्धी अवधारणालाई आठौँ योजनाले के गर्यो त समावेश गर्यो। ठिक छ, क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ यसमा? ल अर्को प्रश्नमा है साथीहरू, क्वेसन नम्बर 3 फटाफट गरौँ। क्वेसन नम्बर 3 को प्रश्न, दिगो विकासका सिद्धान्तहरू मध्ये तलका मध्ये कुन पर्दैन भनेको छ। सिद्धान्तहरू, यो अस्ति प्रश्न सोधिसकेको छ, विगतमा सोधेको प्रश्न हो यो। सिद्धान्त, लक्ष्य यिनीहरूबाट नै प्रश्नहरू सोधिरहेको छ। ल सबैजनाले कमेन्ट गर्नु होला, च्याटमा लेख्नु होला सही अप्सन कुन मिलाउनुहुन्छ। ल सबैजनाले फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू। ल एकदमै धेरैजनाले मिलाउनु भएको छ, यसको सही अप्सन रहेको छ क पनि भन्नुभएको छ, क त होइन, यसको सही अप्सन हो ग। हामीले एउटा सूत्र पनि याद गरेका थियौँ साथीहरू, कतिजनाले पढ्नु भएको थियो, पारीको समाजमा जैमाजन संस्कृति वहन गरेको छ भनेर 7-8 वटालाई चाहिँ हामीले सम्झिने मुख्यहरू होइन। दिगो विकासका सिद्धान्तहरू पारीको समाजमा जैमाजन संस्कृति वहन गरेको छ भनेर सम्झेका थियौँ, पढेका थियौँ। हो, त्यो अन्तर्गत चाहिँ महिला सहभागितामा वृद्धि भन्ने छैन, सहभागिता भन्ने छ तर महिला सहभागितामा वृद्धि गर्नु भन्ने चाहिँ छैन है। ल हेर्नुहोस् त, पारीको समाजमा जैमाजन संस्कृति वहन गरेको छ यो सूत्र। अब हेर्नुहोस् क नम्बरमा पारिस्थितिक पद्धति, पारी भन्ने बित्तिकै पारिस्थितिक पद्धति। ल हेर्नुहोस् त, म तपाईँलाई बुझाउँछु। पारी भनेको हेर्नुहोस् त, पारी भनेको चाहिँ पारिस्थितिक पद्धति, समाज भन्ने बित्तिकै समाजको दिगो विकास, जै भन्ने बित्तिकै जैविक होइन, महाजन भनेको भन्ने बित्तिकै मानव भन्न खोजे यो मानवीय भयो होइन, मा भनेको मानव अनि जन भनेको चाहिँ जनसहभागिता वृद्धि, जनसहभागिता वृद्धि हो, तर महिला जनसहभागिता वृद्धि होइन, महिला सहभागिता वृद्धि होइन है। मा भनेको मानवीय स्रोतको विकास, जन भनेको जनसहभागिता वृद्धि, सांस्कृतिक भन्ने बित्तिकै सांस्कृतिक आइहाल्यो, वहन भनेको चाहिँ पृथ्वी वहन क्षमताको मान्यता। यी चाहिँ 7वटा मुख्य सिद्धान्तहरू चाहिँ दिगो विकासका सिद्धान्तहरू छन्। हामीलाई यसरी प्रश्न सोधिसकेको छ विगतमा, दिगो विकासका सिद्धान्तहरू तलका मध्ये कुन पर्दैन भनेर। ठिक छ, क्लियर हुनुहुन्छ? यसरी सूत्र पनि, यो सूत्र पनि सम्झिनु होला, हामीलाई प्रश्न आउने भनेको यसरी नै हो। क्लियर हुनुहुन्छ साथीहरू? ल क्लियर हुनुहुन्छ कि छैन च्याटमा लेख्नुहोस् न, सारिरहनु परेन, नोट पाउनुहुन्छ, अलरेडी पढाइ पनि सकेको छु। ल अर्को प्रश्नमा है त, क्वेसन नम्बर 4, हालसम्मको सबैभन्दा ठुलो वातावरणीय सम्मेलन कुन सम्मेलनलाई मानिन्छ? यो प्रश्न पनि लोकसेवामा सोधिरहने प्रश्न हो। हालसम्मको सबैभन्दा ठुलो वातावरणीय सम्मेलन कुन सम्मेलनमा मानिन्छ, कुन सम्मेलनलाई मानिन्छ? सन् 1992 रियो सम्मेलन, 1972 स्टकहोम सम्मेलन, 1997 क्योटो सम्मेलन, 2002 जोहानेसबर्ग सम्मेलन। सबैभन्दा ठुलो वातावरणीय सम्मेलन कुन सम्मेलनलाई मानिन्छ? क्वेसन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 4 साथीहरू है त।
ल, धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन उत्तर क, 1992 रियो सम्मेलन चाहिँ सबैभन्दा ठुलो वातावरणीय सम्मेलनको रूपमा मानिन्छ। अब यसको थप जानकारी केही हेरौँ साथीहरू है त। सन् 2002मा दिगो विकास सम्बन्धी विश्व शिखर सम्मेलन पनि भएको थियो। हेर्नुहोस्, सन् 2002मा दिगो विकास सम्बन्धी विश्व शिखर सम्मेलन भएको थियो। दक्षिण अफ्रिकाको जोहानेसबर्गमा, यो बर्गमा 189 राष्ट्रहरू चाहिँ सहभागी थिए। अनि वातावरण संरक्षण परिषद नेपालको स्थापना चाहिँ 2050मा भएको छ, वातावरण सम्बन्धी है। अनि नेपालमा जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना 2052मा, वातावरण संरक्षण सम्बन्धी नेपालको स्थापना संरक्षण परिषदको स्थापना 2050मा भयो। वातावरण संरक्षण परिषदको स्थापना 2050, अनि मन्त्रालयको स्थापना जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना चाहिँ 2052मा भएको थियो साथीहरू है त। अनि सर्वप्रथम वातावरण संरक्षण ऐन चाहिँ विक्रम सम्वत 2053मा आएको छ। यो वातावरण सम्बन्धी चाहिँ महत्त्वपूर्ण मुद्दाहरू। ल, क्वेसन नम्बर 5मा संयुक्त राष्ट्र सङ्घको साधारण सभाबाट अनुमोदन गरिएका दिगो विकासका लक्ष्यहरू कति रहेका छन्? जुन सन् 1915मा तय गरेका थिए 2030सम्म, सन् 2015मा तय गरेका लक्ष्यहरू होइन, त्यति बेला चाहिँ यो सन् 2015मा संयुक्त राष्ट्र सङ्घको साधारण सभाबाट अनुमोदन गरिएका दिगो विकासका 15, 15, 16, 17, 23 कतिवटा लक्ष्य हुन् त 2023 2030सम्मको लागि? यो प्रश्न पनि केही साथीहरूले बिगार्नु भयो, अब के तयारी छ तपाईँहरूको? ल, यसको सही अप्सन रहेको छ 17वटा लक्ष्य है, 17वटा लक्ष्य। अब हामी थप जानकारीमा हेर्छौँ। थप जानकारीको पहिलो पोइन्टमा हेर्नुहोस्, यसमा सन् 1915मा संयुक्त राष्ट्र सङ्घको साधारण सभाबाट अनुमोदन गरिएका 17वटा महत्त्वाकांक्षी दिगो विकासका लक्ष्यहरू तय गरे, जुन चाहिँ 15 वर्षको अवधि छ। हेर्नुहोस्, त्यो पुरा गर्ने भनेको चाहिँ 15 वर्ष, सन् 2015मा तय गरेर 2030सम्म पुरा गर्ने भनेर रहेको छ। विश्वव्यापी रूपमा 169वटा चाहिँ परिणात्मक लक्ष्यहरू पनि निर्धारण गरिएका छन्। परिणात्मक निर्धारण लक्ष्यहरू भनेको चाहिँ 169 सूचक भन्छ, जसलाई सूचक भनेर है। अनि परिसूचक भन्ने भन्छ साथीहरूलाई। परिसूचक विभिन्न बुकहरूमा विभिन्न फरक फरक तरिकाले लेखेको छ, सूचक परिसूचक भनेर। यो परिणात्मक लक्ष्यहरू निर्धारण गरेको 169 र यसको प्रगति मूल्याङ्कन गर्न लागि सूचकहरू अथवा परिसूचकहरू चाहिँ 232वटा तयार पारिएको थियो। र नेपालमा 17वटा लक्ष्य पूर्तिका लागि चाहिँ 247 थप गरेर 479वटा सूचकहरू चाहिँ निर्धारित गरेका छन् भन्ने चाहिँ हामीले सम्झिन सक्छौँ। विशेष गरी तपाईँले सम्झिनु पर्ने लक्ष्य कतिवटा, कति वर्षको, कहिले गरेको, कतिसम्म हो भन्ने कुराहरू चाहिँ हेर्नु होला। अनि यसको मूल नारा चाहिँ के हो साथीहरू हेर्नुहोस् त। दिगो विकासको यो 2015देखि 2030सम्मको मूल नारा भनेको चाहिँ transforming our world by 2030 हो साथीहरू है त। Transforming our world by 2030, transforming our world by 2030 चाहिँ यो मूल नारा थियो यसको रहेको छ अहिलेसम्म। अनि मूल मान्यतालाई आत्मसात गर्दै पृथ्वी मूलत यो नारालाई मुख्य आत्मसात गर्दै मुख्य रूपमा चाहिँ P5 भन्छ होइन, पृथ्वी, मानिस, समृद्धि, शान्ति, साझेदारी, यी पाँचवटा कुरालाई चाहिँ जोड दिएको छ। ती P5 भनेर भन्छ साथीहरू। P5 दिगो विकास P5 अन्तर्गत तलका मध्ये कुन पर्छ पर्दैन भनेर आउँछ। हेर्नुहोस्, P भनेको चाहिँ पीबाट स्टार्ट हुने P5 हेर्नुहोस्। P भनेको पिपुल, पिपुल भनेको मानिस, पिपुल भनेको मानिस, अनि प्लानेट पृथ्वी, अनि प्रस्पेरिटी, प्रस्पेरिटी भनेको चाहिँ समृद्धि, अनि पिस भनेको शान्ति, अनि पार्टनरसिप भनेको साझेदारी। यी पाँचवटा कुरालाई चाहिँ P5 को रूपमा चाहिँ आत्मसात गरेको छ, जुन चाहिँ यो मूल नारा ट्रान्सफर्मिङ our world by 2030लाई चाहिँ जोड दिएको छ साथीहरू है त। यसको मूल नाराको रूपमा आत्मसात गर्दै यी मुख्यतया P5लाई चाहिँ जोड दिएको छ, फोकस गरेको छ, केन्द्रित गरेको छ भन्ने छ आफ्ना लक्ष्यहरू पुरा गर्नको लागि। ठिक छ, ठिक छ, यसमा क्लियर हुनुहुन्छ? ल, क्लियर हुनुहुन्छ है।
ल अब नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 6 मा जानेछौँ हामी। दिगो विकासका लक्ष्यहरूमा चौथो लक्ष्य कुन छ? अब 17वटा लक्ष्य भनेर हामीले पढिसक्यौँ। अब 17वटा मध्ये चौथो लक्ष्य कुन छ? अस्ति पाँचौँ लक्ष्य आइदियो, अस्ति पाँचौँ लक्ष्य आएको थियो होइन? चौथो पाँचौँसम्म चाहिँ सम्झिने, सबै घोकिरहनु पर्यो चौथो पाँचौँसम्म। ल चौथो लक्ष्य चाहिँ कुन हो? ल सबैजनाले कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नु होला। ल धेरैजनाले मिलाउनु भएको छ। चौथो लक्ष्य है, चौथो लक्ष्य कुन हो त? गुणस्तरीय शिक्षा। विशेष गरी गुणस्तरीय शिक्षा सम्बन्धी व्यवस्थाहरू चाहिँ हामीलाई सोध्न सक्छ। गुणस्तरीय शिक्षा चाहिँ चौथो लक्ष्य हो। ल त्यसो भए पहिलो, दोस्रो, तेस्रो कुन कुन हो हेर्नुहोस् त। दिगो विकासका पहिला चारवटा, 12, अस्ति नै 12को हो भन्नु अस्ति 12को आएको हो र 12 हो कि पाँचौँ हो? पाँचौँ लक्ष्य आएको होला सायद, मलाई लाग्छ पाँचौँ लक्ष्य आएको होला। ल पहिलो लक्ष्य भनेको चाहिँ सबै प्रकारका गरिबीको अन्त्य गर्ने। ए 5 चाहिँ माविमा आयो। ल 5 चाहिँ माविमा आयो, निमाविमा चाहिँ 12 आएको रहेछ। 12 त सजिलो थियो, एकदमै सजिलो थियो नि होइन? त्यो व्याख्यात्मक थियो, त्यो व्याख्यालाई चाहिँ जोड दिएको थियो। यो चाहिँ कुनमा होइन, कुन दस्तावेज अथवा कुनमा जोड दिएको छ भन्ने कुरा के समथिङ त्यसरी सोधेको थियो। तर पाँचौँ लक्ष्य कुन हो भनेर सोधेको चाहिँ माविमा सोधेको थियो। ल क्वेसन नम्बर 6सँग थप जानकारीहरू यसो हेर्नु होला है त, बुझिहालिन्छ, त्यस्तो गाह्रो केही कुरा छैन। यो चारवटा सम्झिनुहोस्। गुणस्तरीय शिक्षा सम्बन्धी लक्ष्य नम्बर 4 सोध्न सक्छ है, गाह्रो सोध्दैन प्रायमा, सो हेर्नु होला। ल ल ठिक छ। क्वेसन नम्बर 7को प्रश्न, दिगो विकास लक्ष्य अन्तर्गत नेपालले सन् 2030 सम्म प्रति व्यक्ति आम्दानी कति अमेरिकी डलर पुर्याउने लक्ष्य किटान गरेको छ? ल अप्सनहरू $2500, $2100, $2500, $2750, $12,100। अब झुकिनुहुन्छ धेरैजना साथीहरू। 2023सम्म, 2030सम्म है साथीहरू, 2030सम्म कति पुर्याउने भनेको छ? 2030सम्म। ल 2030सम्म भनेको छ साथीहरू है, 2030सम्म हो, 2100सम्म होइन होला सायद, 2100सम्म होइन कि 2101सम्म होइन, 2101सम्म होइन कि। यहाँ साथीहरूले 100% भन्नुभयो तर तपाईँको 100% गलत जस्तो लाग्यो। 2100सम्म होइन, अहिले हाम्रो 2000 कति छ, 24 छ होइन, 2024सम्म, 24 हो, 30सम्म भनेको मैले प्रश्नले चाहिँ 30सम्म भनेको छ, 2101सम्म होइन, 2100सम्म होइन, यति बुझ्नुहोस्। त्यो 21 त योजना अन्तर्गत चाहिँ जोडेको छ, त्यो दिगो विकासले जोडेको होइन। ल यसको सही अप्सन चाहिँ उत्तर ख, $2500, $2500 है। योजना, सरी योजना 2000 अहिले कति छ, 2000 हाम्रो 2081 भयो होइन, 2081 योजनामा हो है, 2081 जस्तै अहिले 2081 छ, योलाई चाहिँ 2101सम्म, 2101सम्म चाहिँ कति पुर्याउने भनेर राखेको छ त? 2100सम्म चाहिँ यो 12,100 भन्ने छ, तर यो 30सम्म चाहिँ $2500 हो, ठिक छ।
ल अब यो योजनासँग अन्य थप जानकारीहरू है त, यो दिगो विकासका नेपालले तय गरेका दीर्घकालीन सोचमा है, त्यसै कुरा त्यस्तै पोइन्टमा कन्फ्युज भइन्छ, यता हेर्नुहोस् है त। ल अब यो दिगो विकास लक्ष्य अन्तर्गत नेपालले सन् 2030 सम्म गर्नुपर्ने कार्यमा प्राथमिकरण गरी लक्ष्य किटान गरेको छ। त्यो अन्तर्गत चाहिँ के के विषयवस्तु जोड दिएको छ त भने जस्तै हेर्नुहोस् त, प्रतिदिन $1.25 भन्दा कम आय भएको जनसङ्ख्यालाई 5% पुर्याउने भनेको छ। अब विशेष गरी हामीले सोध्न सक्ने भनेको यो छ एउटा, मातृ मृत्युदर प्रति लाखमा कतिमा झार्ने भनेर लिएको छ, लक्ष्य लिएको हो नेपालले भनेर हैन। नेपालले पनि आफ्नो तहबाट यो के लक्ष्यहरू चाहिँ प्राथमिकरण गरेर किटान गरेको थियो। त्यो अन्तर्गत चाहिँ मातृ मृत्युदरलाई चाहिँ प्रति लाखमा 70मा झार्ने भनेको छ। अनि सम्मान कामका लागि महिला र पुरुष ज्यालामा अनुपात 1 पुर्याउने भनेको छ। अनि कुल ग्रास्त उत्पादनमा वृद्धि दर 7% पुर्याउने, यो पनि महत्त्वपूर्ण छ। कुल ग्रास्त उत्पादनमा वृद्धि दर 7% पुर्याउने भनेको छ हेर्नुहोस्। अनि प्राविधिक तथा व्यावसायिक सिप युवा प्रौढ सङ्ख्या चाहिँ 87.5% पुर्याउने भन्ने चाहिँ यो चाहिँ नेपालले प्राथमिकरण गरेका लक्ष्यहरू 2030 सम्म यति पुर्याउने भनेको छ। दिगो विकास सँगसँगै हैन, त्यो दिगो विकासका लक्ष्य अन्तर्गत चाहिँ यी कुराहरूलाई पनि नेपालले समावेश गरेको छ। ठिक छ। ल क्वेसन नम्बर 8 मा जानेछौँ हामी। दिगो विकास लक्ष्य अन्तर्गत नेपालले सन् 2030 सम्म विद्युत पहुँच सङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य किटान गरेको छ त? विद्युत पहुँच सङ्ख्या 2030 सम्म नेपालले कति पुर्याउने राखेको छ त लक्ष्य? 100%, 96, 98.5, 99। ल धेरैजनाले मिलाउनु भएको छ यो प्रश्नको आन्सर पनि धेरैजनाले मिलाउनु भएको छ। ल यसको सही अप्सन छ भने उत्तर घ है त, उत्तर घ। ल अब के थप जानकारी यसमा छ? 99% जनसङ्ख्यालाई खानेपानी सेवा पुर्याउने अनि हृदयघात, क्यान्सर, मधुमेह जस्ता रोगहरूलाई चाहिँ 30 देखि 70 वर्षलाई 7% झार्ने भनेको छ। विशेष गरी यो छ एउटा कुन भने साथीहरू, यो उपभोग गिनी सूचाङ्क भनेर, उपभोग गिनी सूचाङ्कलाई चाहिँ 0.16 मा झार्ने भन्ने छ। अनि अव्यवस्थित बसोबास गर्ने सङ्ख्यालाई चाहिँ 125मा झार्ने, अनि औद्योगिक क्षेत्रमा उत्सर्जन हरित गृह ग्यासलाई 6%मा झार्ने भन्ने के लक्ष्यहरू छन् है साथीहरू। के लक्ष्यहरू चाहिँ यो लिएको छ किटान गरेको नेपालको तर्फबाट भन्ने छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 9 मा हेरौँ है त। क्वेसन नम्बर 9, अब दिगो विकास सम्बन्धी महत्त्वपूर्ण जानकारी त्यति नै हो। ल जलवायु परिवर्तनको असर सम्बन्धी विश्वको ध्यान आकर्षण गराउन नेपाल सरकार मन्त्री परिषदको बैठक सगरमाथाको आधार शिविर कालापत्थरमा कहिले सम्पन्न भयो? योभन्दा अगाडि निमाईमा समथिङ कता सोधेको प्रश्न हो, यसैसँग सम्बन्धित रहेर। कालापत्थरमा कहिले सम्पन्न भयो त? ल सबैजनाले कमेन्ट गर्नु होला फटाफट। ल यसको सही अप्सन हो, यसको सही अप्सन हो। ल धेरैजनाले क भन्नुभएको छ, केही साथीले ग पनि भन्नुभएको छ। यसको सही अप्सन क है। 2066 साल मङ्सिर 19 गते, 2066 साल मङ्सिर 19 गते जलवायु परिवर्तन असर सम्बन्धी विश्वको ध्यान आकर्षण गराउनको लागि नेपाल सरकार मन्त्री परिषदको बैठक सगरमाथाको आधार शिविर कालापत्थरमा सम्पन्न भएको थियो। ल पोहोर साल प्राविमा सोधेको थियो सर भन्नुभयो। ल ठिक छ। अब यससँग थप जानकारी हेरौँ है त।
अब यो विशेष गरी के सम्बन्धित यो कालापत्थरमा सगरमाथाको आधार शिविरमा किन बस्यो भने यो जलवायु परिवर्तन असर सम्बन्धी ध्यान आकर्षण गराउनको लागि हो भनेर बुझ्नु होला। र यसमा चाहिँ जलवायु परिवर्तन सम्बन्धी प्रयास अन्तर्गत चाहिँ यो कालापत्थरको उचाइ 5542 मिटर, त्यति बेला अध्यक्षता चाहिँ यो बैठकका अध्यक्षता चाहिँ तत्कालीन प्रधानमन्त्री प्रम माधव कुमार नेपाल थिए र 10 बुँदे घोषणापत्र पनि जारी भयो र 2066 साल मङ्सिर 18 गते बस्यो र सम्पन्न कहिले भयो त? 18 गते बसेको र सम्पन्न चाहिँ 19 गते भएको। बैठक वातावरण संरक्षण विषय सम्बन्धित केन्द्रित थियो है त। यो सायद यही पोइन्ट सोधेको जस्तो लाग्यो, यो पोइन्ट हो, यही पोइन्ट सम्बन्धी। अब जलवायु परिवर्तन भन्ने बित्तिकै वातावरण संरक्षण सम्बन्धी विषयमा केन्द्रित थियो भनेर यो कुन सम्बन्धित थियो भनेर निमावि 2080मा, यहाँ लेखेर रहेछु मैले, निमावि 2080मा सोधेको यो वातावरण संरक्षण सम्बन्धी। अहिले यो मिति पनि सोधिन सक्छ, भेरी इम्पोर्टेन्ट है त। ल नेक्स्ट प्रश्नमा हामी जानेछौँ। थोरै रहेछ थप जानकारी पनि। यो बैठकले बाँके, शुक्लाफाटा, पर्सा यी वन्यजन्तु आरक्षणलाई राष्ट्रिय निकुञ्जमा साथै गौरीशङ्कर र अपिन नापालाई संरक्षण क्षेत्रमा परिणत पनि गर्ने निर्णय पनि गरेको थियो यसैबाट। ठिक छ। ल क्वेसन नम्बर 10 मा हामी जानेछौँ। हरितगृह प्रभावको धारणा पेश गर्ने वैज्ञानिक को हुन्? हरितगृह प्रभावको धारणा पेश गर्ने वैज्ञानिक को हुन्? ल कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 10 को सही अप्सन। ल यो चाहिँ च्यानलमा जोडिनु भएका, लाइभ सेसनमा जोडिनु भएका साथीहरूले लाइभलाई यसो लाइक पनि गर्नुहोस्, कमेन्ट गरिराख्नुहोस्। ल क्वेसन नम्बर 10 को सही अप्सन बी हो कि सर भन्नुभएको छ। धेरैजनाको आन्सर क आएको छ, केही साथीहरूको सी पनि आयो। ल ल फटाफट कमेन्ट गर्नुहोस् है त। हरितगृह प्रभावको धारणा पेश गर्ने, अवधारणा पेश गर्ने भन्नु खोज्छ, बुझ्नुहोस् है। ल यसको सही अप्सन क जिन फेरियर हो, जिन फेरियर। योसँग थप जानकारी हेरौँ। ल हेर्नुहोस् त, योसँग थप जानकारी हेरौँ। धेरैजनाको घ पनि भन्नुभएको छ। यसको सही अप्सन क हो है, जिन फेरियर। यो सेरवोर्ड रोल्यान्ड भनेको चाहिँ यो ओजन त पातलिँदै गएको भनेर चाहिँ तथ्य पत्ता लगाउने हो। ल अब हेर्नुहोस् त यहाँ थप जानकारीमा बाहिर ताप र ताप प्रकाशभित्र आउने तर भित्रको ताप र प्रकाश बाहिर जान नसक्ने गरी बनाएको सिसाको घरलाई हरितगृह भनिन्छ। यो हरितगृह सम्बन्धी पनि एकचोटि आयोगमा सोधिसकेको छ। हेर्नुहोस्, यस्तो अवस्थाबाट पर्न जाने हुने प्रभावलाई हरितगृह प्रभाव भनिन्छ। यसको अवधारणा प्रस्तुत गर्ने भनेको चाहिँ जिन फेरियर भए, पत्ता लगाउने भनेको चाहिँ यो सवान आरेनियस भन्ने छ। अब यसमा तपाईँ धेरैजना सर यो होइन र भन्नुहुन्छ। ल भन्नुहोस् त, पत्ता लगाउने को रहेछन्? सवान्टे आरेनियस। तर धेरै बुकमा चाहिँ के छ ल भनिदिनुहोस् त यसको आन्सर। धेरै बुकमा के छ ल भन्नुहोस् त। पत्ता लगाउने हरितगृह प्रभाव पत्ता लगाउने को हुन्? तपाईँहरूको आन्सर आएन। सवान्टे आरेनियस भन्ने हुन् है साथीहरू। हो, विपिन भण्डारी सरले लेख्नुभयो। आर्थनिस आर्थनिस भनेर लेखेको छ धेरै बुकमा, तर यसको मैले धेरै सर्च गरेँ, धेरै सर्च गर्दाखेरि यसो हेर्दाखेरि म्याक्सिमम् उसमा चाहिँ तपाईँको यो सवान्टे आरेनियस पनि भन्ने छ, पत्ता लगाउने भनेर यो यसमा पनि उल्लेखित छ। धेरै बुकमा, कुनै कुनै बुकमा चाहिँ अब आर्थनिस, नेपाली बुकमा चाहिँ आर्थनिस छ। यो इन्डियन बुकहरू राइटरहरूमा चाहिँ धेरै वेबसाइटहरू, इन्डियनको वेबसाइटहरूमा अनि तिनीहरूको इन्डियनको चाहिँ विभिन्न वेबसाइटहरूमा चाहिँ यो सवान्टे आरेनियस भनेर पनि छ। तपाईँले हेर्नु होला, यो पत्ता लगाउने भनेर पनि यिनको नाम उल्लेख छ, तर नेपाली बुकहरूमा आर्थनिस नै छ। ठिक छ। ल अन्य थप हेरौँ। बढी हरितगृह ग्यास उत्सर्जन गर्ने राष्ट्र भनेको चाहिँ सबैभन्दा बढी हरितगृह उत्सर्जन भनेर सोध्न सक्छ। सबैभन्दा बढी गर्ने भनेको चाहिँ चीन, सबैभन्दा बढी उत्पादन गर्ने भनेको चीन है। अमेरिका, भारत, रुस, जापान सबैभन्दा बढी भनेर आउन सक्छ चीन। अनि 1996मा हरितगृह प्रभाव सम्बन्धी राष्ट्र सङ्घीय महासन्धिसँग सम्बन्धित राष्ट्रहरूको शिखर सम्मेलन शिखर बैठक स्विजरल्यान्डमा भएको थियो। हेर्नुहोस्, हरितगृह प्रभाव सम्बन्धी राष्ट्रसङ्घीय महासन्धि सम्बन्धित चाहिँ राष्ट्रहरूको शिखर बैठक कहाँ भएको थियो भनेर आउन सक्छ। स्विजरल्यान्डको जेनेभामा सम्पन्न भएको थियो। अझै थप छ। र संसारमा धेरै कार्बन उत्पादन गर्ने, हेर्नुहोस् त, बढी हरितगृह ग्यास उत्सर्जन गर्ने भनेको चीन र कार्बन उत्सर्जन गर्ने भनेको पनि चीन नै हो साथीहरू है त। लगभग माथिको सेम सेम नै छ। नेपाल चाहिँ 96 स्थानमा छ। ठिक छ, ल यो भयो, क्लियर हुनुहुन्छ। अब दुईटा प्रश्न बाँकी साथीहरू, दुईटा प्रश्न, त्यसपछि कन्टिन्यू हाम्रो क्लास निरन्तर रूपमा हुन्छ। ल यसको सही अप्सन के अरे थप जानकारी हामीले जोडिसकेका छौँ क्वेसन नम्बर 11 मा है। ओजन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने वैज्ञानिक को हुन्? क्वेसन नम्बर 11, ओजन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने वैज्ञानिक को हुन्? अब ग र घ मध्ये एउटा भन्नुहुन्छ होला, किनभने जिन फेरियर भनेको चाहिँ हरितगृह प्रभावको अवधारणा प्रभाव निकाल्ने, अनि स्वान्ट ओरेनियस भन्ने चाहिँ यिनी चाहिँ पत्ता लगाउने भइसक्यो, सवान्टे अरेनियस भन्ने। र जेसी फर्म्यान र सेरवर्ड रोल्यान्ड चाहिँ एक मध्ये हुन्, यी दुईटा मध्ये एक हुन्। नेपालको कति छ भन्दा पनि 96 स्थानमा छ। अब नेपालको कति होला? समसामयिकको लाइभ गर्नु पर्यो सर भन्नुभएको छ, समसामयिकको लास्टमा हुन्छ तपाईँको 16, 17, 18 गतेतिर। ल क्वेसन नम्बर 11 को सही अप्सन सेरवर्ड रोल्यान्ड है। यसको सही अप्सन चाहिँ सेरवर्ड रोल्यान्ड। रोल भनेको रोल, के कुरालाई रोल रोल गर्दै गर्दै गयो भने के हुन्छ, त्यसको खिँदै जान्छ, पातलिँदै जान्छ नि, पातलिँदै जान्छ होइन। के कुरालाई रोल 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 गर्यो भने त्यो पातलिँदै पातलिँदै जान्छ होइन। हो, त्यसैले पत्ता लगाउने पातलिँदै भनेर यसो सम्झिने, रोल्यान्ड रोल रोल गर्दै गर्दा। रोटी बेल्ने बेलना होइन, बेलनालाई यसो रोटी बनाउँदै बनाउँदै गर्दा गर्दा बिचको हल्का के हुन्छ, पातलिँदै जान्छ त्यो भाग। हो, त्यो भनेको चाहिँ रोल रोल गर्दै गर्दा पातलिँदै जान्छ भनेर सम्झिनुहोस्। त्यो चाहिँ रोल्यान्ड हो, सेरवर्ड रोल्यान्ड हो है त। ठिक छ। ल क्वेसन नम्बर 11 सम्बन्धी थप जानकारीहरू। हजुरले ठिक भन्नुभएको थियो सर, रोलिङ रोलिङ भएको थियो नि भनेर, हो एकदम त्यही, रोलिङ रोलिङ भनेर सम्झिनु होला। ल अब यहाँनिर हेर्नुहोस्, पत्ता लगाउने जेसी फर्म्यान होइन, पत्ता लगाउने जेसी फर्म्यान फायर भएर पत्ता लगाए, ओजन त पातलिँदै गएको छ है, खतम हुन्छ भनेर चाहिँ फायर भएर पत्ता लगाए जेसीले। अनि ओजन तहको गन्ध कस्तो हुन्छ भन्दा हल्का पिरो हुन्छ है साथीहरू, ओजन तहको गन्ध हल्का पिरो हुने। ओजन तह पृथ्वीको सतहदेखि करिब 15 देखि 40 किलोमिटरसम्म रहेका हुन्छन्। अनि ओजन तह ह्रास आउनुको प्रमुख कारण यो सम्बन्धी पनि प्रश्न सोधिसकेको छ, महत्त्वपूर्ण छ। यो क्लोरोफ्लोरोकार्बन भनेर, क्लोरोफ्लोरोकार्बन जुन सिएफसी मुख्य यही हो, मुख्य भनेको चाहिँ सिएफसी हो। ओजन तह ह्रास हुनुको प्रमुख कारण भनेको सिएफसी क्लोरोफ्लोरोकार्बन। अनि ओजन तहमा प्वाल यो चाहिँ अन्टार्क्टिकाको माथि चाहिँ आकाशमा रहेको भन्ने छ र जसलाई होली वे भनेर भनिन्छ। अनि ओजन तहको क्षयीकरण, त्यसको ह्रास, ओजन तह पातलिँदै गएको ह्रास अथवा क्षयीकरण नाप्ने एकाइलाई चाहिँ के भनिन्छ, डब्सन युनिट भनेर भनिन्छ। हेर्नुहोस् है, डब्सन युनिट, डब्सन युनिट भनेर भनिन्छ। ठिक छ। सर स्लाइड देखिएन भन्नुभएको छ, अब तपाईँ ब्याक गर्नुहोस् फेरि जोडिनुहोस् है त, नेट स्लो भएर होला। थोरै अझै रहेछ यसमा थप जानकारी हेर्नुहोस् त। र उत्त प्वाल पत्ता लगाउने व्यक्ति के अरे लगाउने एन भनेको चाहिँ निम्बस 7 हो। हरेक सेप्टेम्बर 16लाई ओजन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस रूपमा मनाइने। ओजन तह भनेको पृथ्वीको कवचको रूपमा पनि चिनिन्छ होइन। पृथ्वीमा हानिकारक किरणहरू चाहिँ नआउन दिनको लागि चाहिँ ओजन तह महत्त्वपूर्ण छ है।
त्यसैले जेसी फरम्यानले चाहिँ फायर भएर ए ओजन तह हुन्छ है भन्ने कुरा पत्ता लगाइदिए, तर पातलिँदै गएको छ भनेर तथ्य निकाल्ने भनेका चाहिँ रोल्यान्ड हुन् है त। ल, यो सम्बन्धी भयो। ल, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 12 मा अन्तिम प्रश्न, कति डेसिमल भन्दा माथिको ध्वनिलाई ध्वनि प्रदूषण भनिन्छ? कति डेसिमल भन्दा माथिको ध्वनिलाई ध्वनि प्रदूषण भनिन्छ? 10 decimal, 20 decimal, 50 decimal, 65 decimal. Last प्रश्न है, लास्ट प्रश्न, प्रश्न लास्ट, अन्तिम प्रश्न। ल, यो प्रश्नको एन्सर धेरैजनाले मिलाउनु भएको छ। यो प्रश्नको एन्सर चाहिँ सामान्यतया हामीले चाहिँ खप्न सक्ने, मानिसले खप्न सक्ने भनेको चाहिँ 65 डिग्री हो, यसरी 65 डेसिमल हो है। ध्वनिको तीव्रता नाप्ने एकाइलाई डेसिबल भनिन्छ होइन, त्यो डेसिबल एकाइमा नापिन्छ। ओजन तह डब्सन युनिटमा नापिन्छ, ध्वनि प्रदूषण ध्वनि चाहिँ डेसिमलमा नापिन्छ हो। यो सामान्यतया 65 डिग्री के अरे डेसिमलभन्दा माथिकोलाई चाहिँ ध्वनि प्रदूषणको रूपमा मानिन्छ है त। ल, अब थप जानकारी हेरौँ। रुखको पात हलिँदा, यो सोधिसकेको प्रश्न छ है, यो इम्पोर्टेन्ट छ, लोकसेवामा यताउता सोधिरहने प्रश्न हो यो। रुखको पात हलिँदा 10 डेसिमल, सास फेर्दा पनि 10 डेसिमल, अनि कानीकुसी गर्दा 20 डेसिमल, कुराकानी गर्दा चाहिँ 50 डेसिमल, अनि मोटरसाइकल चलाउँदा 90 डेसिमल, हर्न बजाउँदाखेरि चाहिँ मोटरसाइकलको 110 डेसिमल, जेट इन्जिन चलाउँदा 140। अब यो विषयवस्तु पनि विभिन्न उसमा फरक फरक छ कि, विभिन्न वेबसाइटमा हेर्दा पनि यो प्रतिवेदन विभिन्न उसमा चाहिँ फरक फरक छ कि, फरक फरक छ। अब तपाईँको बुकमा फरक होला, यहाँ चाहिँ मैले यो पाएर यति चाहिँ लेखेको छु होइन। यो डेसिमल एकाइमा नापिन्छ ध्वनिको तीव्रता। अब विशेष गरी हामीलाई सोध्ने भनेको यो रुखको पात हलिँदा भनेर यो लोकसेवामा सोधिरहने हो, यो हेर्नु होला, अरू त्यति महत्त्वपूर्ण छैन। अथवा सामान्यतया 65 डेसिमल चाहिँ मानिसको कानले चाहिँ खप्न सक्ने, त्योभन्दा माथि छ भने ध्वनि प्रदूषणको रूपमा लिने भन्ने छ। ठिक छ, 70देखि 75 डेसिमलसम्म ध्वनि चाहिँ खप्न सक्छ होइन। अब 65 डेसिमललाई ध्वनि प्रदूषणको रूपमा त्योभन्दा माथि छ भने लिन सकिन्छ। ल, कतिवटा मिलाउनु भयो साथीहरू? 12वटा प्रश्न मात्रै हो आज। अब हाम्रो शिक्षा क्लास कन्टिन्यू हुन्छ। कतिवटा प्रश्न मिलाउनु भयो? ल, धेरैजना साथीहरूले 8वटा 12वटा नि मिल्यो सर, 9वटा अल भन्नुभएको छ। ल, भोलि बाँकी रहेका थप प्रश्नहरू पनि जोड्छु। यो एकै सम्बन्धी एकदमै भेरी इम्पोर्टेन्ट क्वेसनहरू नियमित रूपमा 6:45बाट तपाईँहरूसँग जोडिन्छ है त। 6:45बाट कन्टिन्यू तपाईँहरूसँग जोडिने।